नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि जोडौँ बजारमा आएका बजारसँग सम्बन्धित एकाध जानकारीहरू। प्राविधिक विश्लेषणको पाटो जोडेको छ बीजशालाले। लेख्छ अप्पर ब्यान्डमा प्रतिरोध सामना गरेको बजार, मनी फ्लो इन्डेक्समा बुलिस डाइभर्जेन्स भनेर एमएफआईमा बुलिस डाइभर्जेन्स देखिएको सन्दर्भ यहाँ जोडिएको छ। साताको पहिलो कारोबार हिजोको कारोबारको सन्दर्भ हो। बजार सामान्य अङ्कले बढेर के भयो भन्ने कुरा हामीले भनिसकेका छौँ। यसले बजारमा बिस्तारै भोल्युममा भने सुधार भएको सङ्केत देखिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत हेर्दा बजारले आजसम्म 3 पटक अप्पर ब्यान्डमा प्रतिरोध सामना गरेको छ, अर्थात् बजार अप्पर ब्यान्डसँग हिँड्न नसकेको देखिन्छ। आज अप्पर ब्यान्डमा ग्रेभ स्टोन डोजी बनेको छ। यदि आगामी दिनमा बजारले 2782 को बिन्दुभन्दा माथि लागेमा यो इनभ्यालिड पनि हुन सक्छ। म्याग्दी मार्फत निहाल्दा बजारमा केही समय पहिले बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। हिस्टोग्राम सकारात्मक छन् तर केही फिक्का बन्दै गएका छन्। आरएसए 59 को लेभलमा चलेको छ भने मनी फ्लो इन्डेक्स 67 को तहमा पुगेको छ, अर्थात् बजार मनी फ्लो इन्डेक्समा बुलिस डाइभर्जेन्स बनेको देखिन्छ। पिभट मार्फत हालको बजारलाई निहाल्दा अबको प्रतिरोध क्रमशः 2797, 2846 र 2905 बिन्दुमा रहेको छ। त्यसैगरी घटेमा 2740, 2690 र 2650 बिन्दुमा सपोर्टहरू रहेको देख्न सकिन्छ। एमएफआई मार्फत हेर्दाखेरि चाहिँ एमएफआईमा बुलिस डाइभर्जेन्स भएको देखिएको छ टेक्निकल पक्षबाट हेर्दाखेरि। र मैले हिजो पनि बजारको निष्कर्षमा भनेको छु, सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्न टाइपको प्याटर्न बनेको छ। यो ब्रेकडाउन भयो भने पनि वा ब्रेकआउट भयो भने पनि जतातिर जान्छ भने पनि बजारले तेजी गतिमा रफ्तार समाउने सम्भावना रहन्छ। ब्रेकडाउन भयो भने अलिक छिटो एउटा राम्रै करेक्सन, र यदि ब्रेकआउट दिन्छ भने लगभग 3000 सम्मको तेजी गतिमा बढोत्तरी, यतिको आकलन हामीले गर्न सक्छौँ प्राविधिक रूपमा हेर्दाखेरि है त। त्यसपछि अर्को छ यता निर्जीवन बिमा कम्पनीहरूको व्यापार भने खस्किएको छ। नाफा 86.30% घटेको अवस्था छ र इपिएसको सन्दर्भमा कस्तो देखिन्छ भन्ने जानकारी बीजशालाले जोडेको छ, थोरै जोड्न चाहे। निर्जीवन बिमा कम्पनीहरूको नाफा 86.30% घट्न पुगेको छ। 14 निर्जीवन बिमाले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आर्जन गरेको खुद नाफा गत आवकको सोही अवधिसम्मको तुलनामा 86% घटेको देखिएको हो। कम्पनीहरूले सार्वजनिक गरेको वित्तीय रिपोर्ट अनुसार 14 निर्जीवन बिमकले कुल 16 करोड 65 लाख 81 हजार रुपियाँ नाफा कमाएका छन्। गत आवकको यही अवधिसम्म पनि कम्पनीहरूले 1 अर्ब 21 करोड 60 लाख रुपियाँ नाफा कमाएका थिए। असोज मसान्तसम्म 4वटा निर्जीवन बिमा कम्पनीको व्यापार चाहिँ घाटामा गएको देखिन्छ भने 10वटा कम्पनीको पनि 4वटा कम्पनीको नाफा गत आवकको तुलनामा घट्न गएको, 10वटा नाफामा छन्, त्यसमध्ये फेरि 4वटाको गत आर्थिक वर्षको भन्दा चाहिँ घटेको छ। भनेपछि टोटल 14मा 4वटा घाटामा छन् र 4वटा गत आर्थिक वर्षको नाफाभन्दा नाफा चाहिँ खुम्च्याएर बसेका छन् भने बाँकीमा चाहिँ ठिकै देखिएको अवस्था छ। मैले मिश्रित खालको रिपोर्ट आएको छ निर्जीवन बिमा कम्पनीहरूको भनेको थिएँ। गत असोज 10 गतेदेखि 12 गतेसम्म आएको भीषण बाढी पहिरोका कारण ठूला ठूला परियोजना तथा धनजनको क्षति भएको थियो। विशेष गरी निर्माणका कार्यहरू, हाइड्रो प्रोजेक्ट, घर तथा सवारी साधन जस्ता क्षेत्रमा उच्च क्षति पुगेको थियो। नेपाल बिमा प्राधिकरणका अनुसार कार्तिक 28 गतेसम्म निर्जीवन बिमाकहरूले 11 अर्ब रुपियाँभन्दा बढीको बिमा दावी भुक्तानी गरिसकेका छन्, जुन यो असोज महिनामा परेको दावीको भुक्तानी भएकाले कम्पनीहरूको पहिलो त्रैमासको वित्तीय विवरणमा नाफा प्रभावित देखिएको हो। समीक्षा अवधिसम्म सर्वाधिक राष्ट्रिय बिमा कम्पनीले 15 करोड 65 लाख रुपियाँ नाफा कमाएको छ भने कम्पनीको नाफा 13.74% बढेको छ। गत आर्थिक वर्षको सोही अवधिसम्म आरबिसीले 13 करोड 76 लाख रुपियाँ नाफा कमाएको थियो। यसका साथै शिखर इन्सुरेन्सले 11 करोड 52 लाख, नेको इन्सुरेन्सले 7 करोड 4 लाख, हिमालयन एभरेस्टले 6 करोड 61 लाख, सिद्धार्थ प्रिमियमले 6 करोड 40 लाख, आइजिआई प्रुडेन्सियलले 6 करोड 10 लाख, प्रभुले 5 करोड 60 लाख, सानिमा जीआइसीले 5 करोड 8 लाख, एनएलजीले 4 करोड 89 लाख रुपियाँ र युनाइटेड अजुरले 1 करोड 4 लाख रुपियाँ नाफा कमाएका छन्।
यता उत्कृष्ट व्यवसाय गर्ने सगरमाथा लुम्बिनी इन्सुरेन्स सहित चारवटा निजी बिमा कम्पनीले भने घाटा बेहोरेका छन्। युनाइटेड अजोडले 1 करोड 81 लाख, सगरमाथा लुम्बिनीले 8 करोड 95 लाख, नेसनलले 18 करोड 3 लाख र ओरिएन्टलले 24 करोड 51 लाख रुपियाँ घाटा बेहोरेका हुन्। चालु आर्थिक गत आर्थिक वर्षको तुलनामा सर्वाधिक नाफा बढाउनेमा भने सानिमा जीआईसी रहेको छ। कम्पनीले 50.60% नाफा बढाएको छ। यता सर्वाधिक नाफा घट्नेमा भने नेपाल इन्सुरेन्स रहेको छ, जसको नाफा 92.88% खुम्चिन पुगेको छ। इपिएस कसको कति छ भन्नुहुन्छ भने हामी इपिएसको डाटा हेर्छौँ भने राष्ट्रिय बिमा कम्पनीको 58.72 रुपियाँ छ। त्यसै गरी यता शिखरको 17.36 रुपियाँ छ, प्रभुको 15.54 रुपियाँ छ भने नेकोको 14.01 रुपियाँ र एनएलजीको 12.71, हिमालयन एभरेस्टको 10.59 रुपियाँ रहेको छ भने सानिमा जीआईको 10.17, त्यसै गरी सिद्धार्थ प्रिमियमको 9.12 रुपियाँ छ भने आइजिआईको 8.06 रुपियाँ र नेपाल इन्सुरेन्सको 2.53 रुपियाँ देखिन्छ। युनाइटेड अजोड, सगरमाथा लुम्बिनीको चाहिँ अहिले इपिएस माइनसमा पुगेको छ। The oriental insurance र नेसनलको चाहिँ यहाँ डाटा सो गरेन। प्रफिट अफ नन प्रफिट हेर्नुहुन्छ भने क्रमशः बढी प्रफिट गर्नेमा राष्ट्रिय बिमा कम्पनी, त्यसपछि शिखर अनि एनआइएल, हिमालयन एभरेस्ट चौथो स्थानमा छ भने सिद्धार्थ पाँचौँ, आइजिआई छैटौँमा पर्छ। प्रभु इन्सुरेन्स, सानिमा, एनएलजी, नेपाल इन्सुरेन्स र नेपाल इन्सुरेन्ससम्म चाहिँ केही नाफा देखिन्छ भने युनाइटेड, सगरमाथा, नेसनल र ओरिएन्टलको नाफा चाहिँ माइनसमा छ। अब यो कभर हुन केही समय लाग्न सक्छ। योभन्दा अगाडि मैले जुन बाढीले क्षति पुर्याएको थियो त्यसको असर चाहिँ नन लाइफमा पर्न सक्छ भन्ने सन्दर्भ चाहिँ पहिलेका भिडियोहरूमा अपडेट गराइसकेको थिएँ। र अर्को कुरा, बाढीको कारणले जुन हाइड्रो पावरमा पर्ने प्रभाव हुन्छ त्यो सर्ट टर्म हुन्छ। त्यो भनिरहँदा उता हाइड्रो पावरको फर्स्ट क्वार्टर रिपोर्टमा बाढीको क्षतिबाट भएको असरको रिपोर्ट चाहिँ छैन। त्यस कारणले हाइड्रो पावरमा दोस्रो क्वार्टरको रिपोर्टमा त्यसको प्रभाव धेरथोर देखिन सक्छ है। दोस्रो क्वार्टरमा फेरि यता नन लाइफहरू रिकभरतर्फ लाग्छन् र बिस्तारै यिनीहरू आफ्नो रिपोर्टलाई सुधार गर्दै जानेछन् भन्ने विश्वास हामीले लिन सक्छौँ। होटलहरूले बढाए व्यापार, हेरौँ कुनले कति कमाए भन्ने सन्दर्भमा सूचीकृत होटल्स एन्ड पर्यटन समूहका कम्पनीहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्। पर्यटन आगमन बढेसँगै होटल्सहरूको व्यापारमा सुधार देखिएको छ। कोभिडको असर कम हुनु र आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या बढ्दा होटलहरूको व्यापारमा पनि सुधार देखिएको छ। यता होटल र केबल कार कम्पनीहरूको समग्रमा नाफा 15.85%ले बढेको देखिन्छ। समग्रमा सञ्चालन आम्दानी बढेसँगै खुद नाफा बढेको हो। एक वर्षमा कम्पनीको सञ्चालन आम्दानी 12.03%ले बढेको छ। आन्तरिक तथा बाह्य पर्यटनको गतिविधिमा सुधार आएको छ। खर्च गर्ने क्रम पनि केही बढेको पाएको छ। यसै कारण यस समूहका वित्त कम्पनीहरूको वित्तीय विवरणमा क्रमशः सकारात्मक परिवर्तन हुँदै गएको देख्न सकिन्छ। सबैभन्दा चुक्ता पुँजी तारागाउँ चुक्ता पुँजीको आधारमा हेर्नुहुन्छ भने टिआरएच क्रमशः TRH, City, Chandragiri Hills, Oriental, Soaltee र कालिन्चोक देखिन्छ। जगेडा कोषको सन्दर्भमा तगडाको छ भन्ने सन्दर्भमा हेर्छौँ भने ओरिएन्टल होटल देखियो, ओएचएल, त्यसपछि सोल्टी छ अनि टिआरएच छ, त्यसपछि अरू चाहिँ माइनसमा देखियो है। सोल्टी होटलको सञ्चालन आम्दानी धेरै, सञ्चालन आम्दानीको आधारमा सोल्टी अग्रपङ्क्तिमा देखियो, त्यसपछि ओरिएन्टल अनि तारागाउँ, त्यसै गरी चन्द्रागिरी हिल्स, सिटी र कालिन्चोक अन्तिममा देखियो। खुद नाफामा पनि सोल्टी नै अगाडि छ, सोल्टी, त्यसपछि तारागाउँ, चन्द्रागिरी हिल्स, ओरिएन्टल, केडिएल र सिटी भने माइनसमा देखिन्छन्। प्रतिशेर आम्दानीको सन्दर्भमा तारागाउँको जम्मा 2.33 रुपियाँ देखिन्छ, चन्द्रागिरीको 1.66 रुपियाँ देखियो भने सोल्टीको 1.30, ओरिएन्टलको 0.03 रुपियाँ देखिँदा केडिएल र सिटीको इपिएस भने माइनसमा झरेको छ है। भनेपछि तपाईँको त्यस्तो आकर्षक चाहिँ छैन यिनीहरूको रिपोर्ट। मैले पहिल्यै भनेको छु होटल सेक्टर अलरेडी ओभर भ्यालुड छ। अब चाहिँ तपाईँले जस्ट ट्रेड गर्ने अनि प्रफिट बुक गर्ने, ट्रेड गर्ने अनि तपाईँलाई मुनाफा भइसकेपछि निस्किएर प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। जुनसुकै कम्पनी तपाईँ ट्रेड गर्न चाहिँ सक्नुहुन्छ। त्यसै गरी अर्को न्युज लगानी समूहका 7 कम्पनीहरूको रिपोर्टको सन्दर्भ छ। इन्भेस्टमेन्टमा लगानी समूहका सूचीकृत 7 कम्पनीको चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक भएको छ। रिपोर्ट अनुसार 4 कम्पनीको नाफा बढेको छ।
नागरिक लगानी कोष, एनआरएन, हाथवे र इन्भेस्टमेन्ट र सिइडिबी होल्डिङ्सको नाफा बढेको हो। तीनवटाको भनेको नाफा गत वर्षको पहिलो त्रैमासको तुलनामा घटेको छ। निफ्रा, इमर्जिङ नेपाल र एचआइडिसिएलको नाफा घटेको हो। यिनीहरूको आम्दानीमा गिरावट आउँदा मुनाफामा दबाब परेको देखिन्छ। अब पेड अप क्यापिटलको आधारमा सबैभन्दा अगाडि देखिन्छ इएनएल, त्यसपछि सिएचडिसी, हाथवे र निफ्रा क्रमशः देखिए। रिजर्भ एन्ड सरप्लसको कुरा गर्नुहुन्छ, रिजर्भ एन्ड अर्निङको कुरा गर्नुहुन्छ भने सबैभन्दा अगाडि देखिन्छ निफ्रा है। जस डाटा हेर्छौँ भने यिनीहरू एकदम एक्सलेन्ट बन्न सकेका छैनन्, सबैभन्दा दुःखद कुरा। नेटवर्थ हेर्नुहुन्छ भने सबैभन्दा बढी कसको देखियो त भन्दा 147 अर्थात् सिएचडिसीको छ। त्यसपछि चाहिँ 111, 115 देखियो निफ्राको है। जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड नाफा घटेको एचआइडिसिएलको। त्यसै गरी इन्भेस्टमेन्ट एन्ड फाइनेन्सियल रिपोर्टमा पेड अप क्यापिटल रिजर्भ सरप्लस 4 एचआइडिसिएल, एनआरएन र सिआइटीमा मैले अब यो यसको इन्भेस्टमेन्टको सन्दर्भमा कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर नै इन्भेस्टमेन्ट, त्यसमध्ये पनि हामी अलिक पोजिसनल जानको लागि मैले पहिल्यैदेखि भन्छु सिआइटी, त्यसपछि तपाईँले निफ्रा र एचआइडिसिएललाई फलो गर्न सक्नुहुन्छ। ट्रेडको लागि तपाईँ एनएल, हाथवे, सिएचडिसी र एनआरएनमा जान सक्नुहुन्छ। यो ट्रेड र इन्भेस्टमेन्टको लागि किन छुट्याइरहेको छु भने मैले जुन इन्भेस्टमेन्टको लागि भन्छु त्यो अलिक स्लो बढ्छ, अलि हाई क्याप छन्, र जुन ट्रेडको लागि भनिरहेको छु सप्लाई कम छ, फास्ट बढ्ने र छिटो नै घट्ने सम्भावना बढी हुन्छ र त्यो ट्रेन्ड हामीले समाएर ट्रेड गर्न सक्छौँ भन्ने सन्दर्भमा त्यति कुरा चाहिँ जोडेँ। अब जिज्ञासाहरू जोडौँ। नाइस इन्फर्मेसन सर भन्नुहुन्छ, thank you so much for the comment. WNLB किन्यो सर 2700मा के होला भन्नुहुन्छ। WNLB किन्नुभएछ। WNLB को सन्दर्भमा ठिकै छ, अब बाई गरिसक्नु भएको छ। थोरै मैले चाहिँ एडी एमएसिडीबाट हेरौँ है, बोलिङ्गर तिनवटा इन्डिकेटर युज गरौँ, अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था हेरौँ अनि एमएसिडी हेरौँ, त्यसपछि बोलिङ्गर ब्यान्ड हेरौँ। यदि तिनवटा इन्डिकेटरलाई युज गर्यो भने राम्रो होला। WNLB को कुरा गर्नुभएको छ, विन नेपाल लघुवित्त वित्तीय संस्था ठिकै छ। अब एउटा यसको बोलिङ्गर एकदम साँगुरो बन्दै गएको छ होइन, एउटा ब्रेकआउट दिन्छ या ब्रेकडाउन दिन्छ हेर्न बाँकी छ। फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ यसको आइपुगेको छ कि छैन एकचोटि हेरौँ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस त माइनसमा रहेछ है, -70 देखाएको छ, नेटवर्थ जम्मा 102। रिपोर्ट सन्तोषजनक चाहिँ छैन सर। यदि ब्रेकडाउन दिन थाल्यो यसले भने तपाईँ निस्किनु पर्ला। अलिकति तपाईँले यो मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दिन्थ्यो भने अनि बल्ल लाग्दा राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो। अब तपाईँले WNLB मा 2500 भन्दा तल करेक्सन दिन थाल्यो भने प्रफिटको स्टप लस गर्दा बेटर हुन्छ र अबको बढोत्तरीमा चाहिँ तपाईँ यसबाट निस्किदिँदा हुन्छ भन्ने सुझाव मेरो रहन्छ, किनभने रिपोर्टले साथ दिएन यो कम्पनीलाई। सर एमकेएचएल र एमएचएल र सिक्लेसको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एमकेएचएल 598मा छ होइन, माई खोला। यसको फर्स्ट क्वार्टर रिपोर्ट देखाएन होइन, रिपोर्ट पछि रिपोर्ट राम्रो आयो भने यसले राम्रै बढोत्तरी गर्ला, 700सम्म एकचोटि फेरि हिट गर्न सक्छ र रिपोर्ट खस्कियो भने यसको करेक्सन हुन्छ, त्यो भनेको 542सम्म हुनसक्छ। त्यस कारणले अब तपाईँले बाई त गरिसक्नुभयो होइन, बाई गरिसक्नु भएको छ भनेपछि अहिलेलाई होल्ड गर्नुहोस्। यो यसले चाहिँ जबसम्म 590 भन्दा माथि सस्टेन हुन्छ तपाईँ होल्ड गर्ने, त्यहाँभन्दा तल लाग्छ भने यसले लगभग 543सम्मको करेक्सन दिने भएको हुनाले 590 भन्दा तल भोल्युमसहित क्लोज दिन्छ भने एकपटक स्टप लस गरेर तलतिर कुर्दा पनि भयो। एमएचएल एमएचएल अहिले 750 87मा चलिरहेको छ होइन। 787मा चलिरहेको एमएचएलको कुरा गर्दाखेरि 12,32,000 किता, 25मा लकिङ खुल्ने, 4 मेगावाटको प्रोजेक्ट, इपिएस 5, वितरण मुनाफा 5, ठिकै छ। तर यसमा पनि तपाईँले यदि यो कम्पनीले 763 भन्दा माथि सस्टेन हुन सकेन भने एकचोटि प्रफिट बुक गर्दा पनि हुन्छ। यसमा तपाईँलाई पक्कै पनि फाइदा नै छ भन्ने लाग्छ मलाई। सिक्लेस चाहिँ हिजो राम्रै मोमेन्टम देखाएको थियो क्यारे है। यसै के सिक्लेस हाइड्रो पावरको कुरा गर्दाखेरि 800 पुगिसकेको छ, हायर प्राइस रिजेक्सन भयो, फन्डामेन्टली ठिकै देखियो। 11,35,000 किता भएको कम्पनी 25को 9 महिना 27 तारिकमा लकिङ खुल्ने हो, 800मा छ। अब यसले ब्रेकआउट गर्न अलिक गाह्रो मानिरहेको अवस्था छ। 812लाई ब्रेकआउट दियो भने तपाईँले 900को टार्गेट लिन सक्नुहुन्छ होइन। यदि त्यस्तो हुन सकेन भने एकपटक करेक्सन आउला, त्यो 777 पहिलो सपेट र 740सम्मको करेक्सन दोस्रो हुनसक्छ। तर हिजो पछिल्लो दुई दिनमा चाहिँ भोल्युमसहित बढेको कारणले यसले ब्रेकआउट गर्छ भन्ने सम्भावना बढी देखिएको छ। सो आजको दिन चाहिँ होल्ड गर्दा राम्रो होला। अब त्यही हिसाबले तपाईँले बाई गर्दा अहिलेको बाईको लागि कुन ठिक होला भन्नुभएको रहेछ तिनवटा मध्ये होइन, एमकेएचएल, एमएचएल र सिक्लेस। यो एमकेएचएल ठिक होला कि भन्ने लाग्यो मलाई चाहिँ। स्टप लस राखेर यसमा तपाईँले 590 भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस गर्ने हिसाबले यसमा जाँदा ठिक होला तिनवटा मध्ये भन्ने मेरो चोइसहरू यो रह्यो। अब डिसिजन चाहिँ हजुरले लिने हो है। त्यसै गरी युएमएचएल, एमइएचएल, एमडिबी, एनआरएमको टार्गेट भन्नुभएको छ। युएमएचएल केही मोमेन्टम देला जस्तो थियो होइन, दिन सकेन, यस्तै सुस्ताएर बसिरहेको छ। अब यो कम्पनीले फेरि पनि 352लाई ब्रेकआउट दियो भने बल्ल यसमा 394को टार्गेट हुन्छ है। त्यसपछि एमइएचएल मैले ब्रेकआउटको पोसिबिलिटी बढी छ भनेको थिएँ र ब्रेकआउट भएको छ, बधाई छ लगानी गर्नुभएका साथीहरूलाई। लामो समयसम्म 450को बिन्दुमा सङ्घर्षरत रह्यो र यसले ब्रेकआउट दिएको छ। अझै पनि कमसेकम 500 चाहिँ यो पुग्ने देखिएको छ। त्यसपछि पनि सिचुएसन हेरेर नयाँ हाई बनाउला यो कम्पनी। अहिले चाहिँ आजको दिन चाहिँ कमसेकम होल्ड गर्ने कि यदि 452 भन्दा तल क्लोजिङ हुने खालको देखियो भने लास्टतिर सेल आउट गर्दा पनि भयो है। त्यसै गरी बिएचपिएल र बिइडिसी भन्नुहुन्छ। बिएचपिएलको कुरा छ, बिएचपिएल 800मा चलिरहेको छ। अब यसमा तपाईँले रेड क्यान्डलको वेटिङ गर्ने हो, किनभने ब्रेकआउट दियो, अब जबसम्म रेड क्यान्डल बन्दैन वेट गर्ने। यदि यत्तिकै यो कम्पनी 735मा रिटेस्ट गर्न आउँछ भने तपाईँले रिएड गर्न पनि सक्नुहुन्छ है। एमडिबीको सन्दर्भ छ र एमडिबी ब्रेकआउटको तयारीमा मैले देखिरहेको छु, त्यस कारण यसलाई बाई पनि गर्न मिल्छ यो लेभलमा। र 712लाई विथ भोल्युम तोड्यो भने यसले 800 पहिलो टार्गेट हिट गर्छ। त्यसै गरी एनआरएमको सन्दर्भ छ। एनआरएम हेरौँ, एनआरएम 508मा चलिरहेको छ। तपाईँले 467 भन्दा माथि सस्टेन हुन्जेलसम्म आशावादी हुनुहोस् र 580को टार्गेट अब यसको हो, 508मा छ। तपाईँले इन्ट्राडे लोमा अझै पनि लिन सक्नुहुन्छ र यसको स्टप लस राख्नुपर्ने हुन्छ 466 भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस गर्ने हिसाबले मात्रै तपाईँ जानुहोला है त। त्यसै गरी युएसएलबी भन्नुभएको छ, युएसएलबी र एमएसएलबीको कुरा छ। युएसएलबी 1774मा छ होइन। 1774मा भएको युएसएलबीले प्रतिरोधको सामना गरिरहेको छ। अब यसलाई आजको दिनमा ब्रेकआउट गर्छ कि गर्दैन, हिजोको दिनमा सर्किट लागेको छ होइन। फन्डामेन्टल अवस्था चाहिँ यसको खासै राम्रो छैन। इपिएस 3, 138को नेटवर्थ छ, एनपिएल 7 छ। यसलाई तपाईँले जस्ट टु ट्रेडको एङ्गलबाट हेर्नुहोस्, यहाँबाट रिजेक्सन हुन थाल्यो भने फेरि पनि यो कम्पनी 1558 आउँछ। ब्रेकआउट दियो भने तपाईँले लगभग लगभग 2000 फर्स्ट टार्गेट, 2200 सेकेन्ड टार्गेट राख्न मिल्छ। एमएसएलबीको मैले फर्स्ट टार्गेट हिट गरेको देखेको छु होइन, तर हिट पनि गर्यो, 1800 भनेको थिएँ, हिट गर्यो, तर धेरै पटक त्यहाँ जानुभन्दा अगाडि करेक्सन आइसकेको कारणले यसको यात्रा अझै पनि माथितिरै हो भन्ने लाग्छ। र 1982मा यसको रेसिस्टेन्स छ, त्यहाँ चाहिँ लगभग पुग्ने देखेको छु मैले होइन। 2000सम्म यो जान सक्छ। 1982मा हामी अलर्ट हुनु पर्ला एमएसएलबीमा है। त्यसै गरी अर्को छ टिएसएचएल कतिसम्म बाई गर्न मिल्छ सर भन्नुभएको छ। टिएसएचएल 3 स्टार हाइड्रो पावर माइनसमा छ सबै कुराहरू। फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ हेर्नुपर्ने हुन्छ। 7,39,000 किता सप्लाई भएको, 26मा लकिङ खुल्ने यो कम्पनी। स्टप लस 859को राखेर अहिलेकै लेभलमा बाई गर्न मिल्छ है। टार्गेट फर्स्ट चाहिँ यसको 1022 बन्छ। अब स्टप लस चाहिँ हुन्छ, मोमेन्टम चाहिँ कमजोर नै रहेको देखिन्छ यसमा, यस्तो मोमेन्टम स्ट्रङ चाहिँ देखिएन। एनजिपिएल 480को बाई छ, अब के गर्दा राम्रो हुन्छ भन्नुहुन्छ। सर्किट लागेको छ हिजोको दिनमा होइन, 58बाट हेभी बाई भएको देखिन्छ र रेसिस्टेन्स 571 सामना गरेको छ। आजको दिन त्योभन्दा माथि नै सस्टेन भयो भने होल्ड गर्नुहोस्, यदि यहीँबाट रिजेक्सन हुन्छ भने तपाईँले एकचोटि 521सम्म रिटेस्ट गर्न आउन सक्ने देख्न सक्नुहुन्छ यसलाई है। युपिसिएल अपी हेरिदिनु न सेल जोन भन्नुहुन्छ। युपिसिएलको सन्दर्भमा कुरा गर्दाखेरि 292मा छ, 306 पहिलो टार्गेट हो। बोलिङ्गरमा ब्रेक मिडल ब्यान्डलाई रेस्पेक्ट गरिरहेको छ र अप्पर ब्यान्डको नजिकबाट हिँडिरहेको छ भनेपछि बुलिस नै छ। विथ भोल्युम हिजोको दिनमा राम्रै बढेको छ होइन, 7 अङ्कले भनेपछि हामी 306 जतिको टार्गेट चाहिँ ढुक्कले राख्ने, त्यसपछि त्यो लेभलमा यदि ब्रेकआउट दिन्छ भने चाहिँ होल्ड गर्ने, त्यहाँबाट रिजेक्सन हुन थाल्यो भने चाहिँ एकचोटि प्रफिट बुक गरेर सानो करेक्सन पछि फेरि एड गर्न सकिन्छ है। अपीको कुरा छ, अपी पनि एक लट त राम्रै बढ्यो होइन, धेरै नै राम्रो बढ्यो भनौँ, 300मा छ। सप्लाई अत्यधिक धेरै भएको कम्पनी हो अपी चाहिँ, रिपोर्ट चाहिँ राम्रो आएको छ होइन। अब यसमा मोमेन्टम सुरु हुनको लागि यसले 322लाई विथ भोल्युम तोड्नुपर्छ अनि बल्ल यसमा मोमेन्टम सुरुवात हुन्छ। अहिले चाहिँ अलिकति ट्रेन्ड कमजोर छ तर अकुमुलेसन फेजमा देखिन्छ है। त्यसपछि ग्लोबल आइएमई र निफ्रा भन्नुभएको छ। जीबीआइएमईको सन्दर्भमा कुरा गर्दा ग्लोबल आइएमई ब्याङ्क बाई जोनमै छ अहिले होइन। रिपोर्ट राम्रो आएको मध्येको ब्याङ्क हो, सस्तोमा राम्रै छ, 257 भनेको केही पनि होइन होइन, मूल्य एकदम सस्तो छ। तपाईँ यो लेभलमा बाई गर्न सक्नुहुन्छ 268देखि 300का फर्स्ट र सेकेन्ड टार्गेट राखेर है। सबैभन्दा धेरै सप्लाई भएको ब्याङ्क भएकोले मोमेन्टम चाहिँ अलिक सुस्त र बिस्तारै आउने गर्छ, इन्भेस्टमेन्टको लागि ओके छ ग्लोबल आइएमई ब्याङ्क। सर एमइएचएलको बारेमा भनिदिनुहोस्, मैले भनिसकेँ यसको सन्दर्भमा है। अल टाइम हाईमा पुगेको छ, जबसम्म रेड क्यान्डल बन्दैन प्रतीक्षा गर्दा राम्रो होला एमइएचएलमा। सर नमस्कार, आज त भिडियो टाइममै आयो हजुर भन्नुहुन्छ। हिजो चाहिँ टाइममा, आज पनि बिहानको भिडियो सकेसम्म 7:30 भित्र पेस गर्छु भन्ने प्रयासमा छु। युएनएलबी र एमएसएलबी सेलिङ टार्गेट भन्नुहुन्छ। मैले एमएसएलबीको कुरा जोडिसकेँ होइन। युएनएलबी भने युनिक नेपाल रेसिस्टेन्स एरियामा पुगेको छ, अब आज निर्णायक पोइन्टमा छ। ब्रेकआउट दियो भने नयाँ टार्गेट सेट गरौँला, होइन भने टार्गेट यसले मिट गरेको छ। मैले 3000 चाहिँ पुग्छ भनेर भनेको थिएँ तपाईँहरूलाई, जब यो 25 26 2400तिर हुँदाखेरि पनि साथीहरूले सोध्नु भएको थियो। यसको 2500को टार्गेट, सरी 3000को टार्गेट चाहिँ हिट गर्छ भन्ने कुरा गरेका थियौँ। फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आएको छ हेर्नु होला, रिपोर्टले पनि साथ दिनुपर्ने हुन्छ। गत आर्थिक वर्षको चाहिँ राम्रो छ, बोनस 15% पक्कै पनि थिएला होइन। अरू सबै कुराहरू त राम्रो छ, सप्लाई यसको कम नै हो। लो क्याप कम्पनी 4,46,000 किता हो, राम्रो छ स्टक। फर्स्ट क्वार्टर रिपोर्टले साथ दियो भने के एकचोटि करेक्सन हुनसक्छ अब यो लेभलमा, त्यसपछि ब्रेकआउट गर्ला। डाइरेक्ट गर्छ कि जस्तो चाहिँ लागेन, एकचोटि रिजेक्सन भएर ब्रेकआउट गर्छ कि वा अब कुनै प्लेयरहरू लागिरहेका छन् भने आज ब्रेकआउट पनि गराउलान्। Let's see के हुन्छ हेरौँ। एमएसएलबीको त मैले भने, अब केही धैर्यता राखियो भने 2000सम्म बेच्न पाउँछ। ओएचएल र एसआइएफसी सेलिङ टार्गेट भन्नुहुन्छ।
OHL र SIFC भन्नुभएको छ। OHL को कुरा गर्दा 999मा चली, यसको चाहिँ रेसिस्टेन्स छ 999मा, अहिले 978मा चलिरहेछ। बाई सिग्नल स्टिल भ्यालिड छ हैन, विथ स्टप लस जान चाहिँ सकिन्छ। हिजोको दिनमा रेसिस्टेन्समा रिजेक्सन चाहिँ भएको छ हायर प्राइस, अनि तपाईँको 956 भन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ होल्ड गर्नुहोस् हैन। त्यहाँबाट तल लाग्यो भने चाहिँ अलिक सिनारियो बिग्रिन्छ र अबको बढोत्तरीमा यसको रेसिस्टेन्स 1034 र 1100मा देखिन्छ। BDC र BHPL MEHL selling target भन्नुहुन्छ। यो तिनैवटामा रेड क्यान्डलको प्रतीक्षा गर्नुपर्ने भएको छ, किनभने तिनैवटा कम्पनीले हामीले तिनैवटा कम्पनी वाचलिस्टमा राखेका मध्ये हुन्। तिनैवटामा नयाँ हाई बन्ने सम्भावनाको कुरा गरेका थियौँ र तिनैवटामा नयाँ हाई बनेको छ। सो सेलको लागि अब हामी वेट फर रेड क्यान्डल भन्छौँ। यसमा चाहिँ BFC भन्नुभएको छ। BFC को कुरा गर्दाखेरि हिजो केही सेलिङ आएको छ। मैले हिजो समग्र फाइनेन्समै केही सेलिङ आउन सक्छ भनेको थिएँ। बिहानको भिडियो सर्टकट भए पनि अपडेट चाहिँ दिएको थिएँ। फाइनेन्समा केही सेलिङ हुन सक्ने सम्भावनाको कुरा गरेका थियौँ र त्यो भएको छ। यहाँ एउटा साइकोलोजीले काम गरिरहेको छ पछिल्लो समयमा। कस्तो भन्दा बजार समग्रमा बढ्छ भने फाइनेन्समा सेलिङ चल्छ, बजार घट्यो भने फाइनेन्स चाहिँ बढेको छ। यो फाइनेन्स चलाउने प्लेयरहरूले मनोविज्ञानसँग गरेको गेम हो यो चाहिँ भन्ने लाग्छ मलाई। किन भन्दाखेरि सबै सेक्टर बढेर यदि कुनै सेक्टर घट्छ भने त्यसप्रति मान्छेको विश्वास बढ्छ है। मतलब कि एउटा ध्यान आकर्षण हुन्छ, ओहो सबै घटिरहँदाखेरि पनि फाइनेन्स बढ्यो भनेर एउटा सेन्टिमेन्ट पोजिटिभ क्रिएसन हुन्छ। त्यो सेन्टिमेन्ट क्रिएसन गर्न खोजेको देखिएको छ फाइनेन्समा। त्यस कारण यसमा प्रफिट बुकिङ त्यति बेला हुन्छ जब नेप्सेमा बढोत्तरी चलिरहेको हुन्छ है। एज अ होल बजार बढिरहँदा नेप्से घट्ने अथवा फाइनेन्स घट्ने अथवा साइडवेज बस्ने चलिरहेको हुन्छ, जसमा डिस्ट्रिब्युसन देखिन्छ है। र त्यो भएको छ। अब सपोर्ट यसको 713मा छ बेस्ट फाइनेन्सको, त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म हामी आशावादी बन्छौँ र 713लाई पनि क्लोजिङ तल गर्छ भने एकचोटि हामी बेचेर बस्दा पनि भयो। NHPC पनि भन्नुभएको छ। NHPC hold नै गर्दा हुन्छ। NHPCलाई ब्रेकआउटको तयारीमा हो कि जस्तो देखिएको छ। यो कम्पनीले 200 भनौँ न 50 जतिलाई ब्रेकआउट दियो भने लगभग 280 नजिकको पहिलो टार्गेट अनि 300को टार्गेट हुन जान्छ। NHPC अहिले होल्ड गर्दा नै जितिन्छ कि जस्तो लाग्यो है। नमस्कार भन्नुभएको छ प्रकाश सर, नमस्ते। BHPL को मैले भनिसकेँ, wait for red candle. Thank you sir for BHPL analysis भन्नुहुन्छ, बधाई छ यहाँलाई। सर मैले त 804मा बेचिदिएँ, नाफा भइहाल्यो, रिस्क लिइरहन मन लागेन भन्नुहुन्छ। तपाईँ खुसी हुनु पर्यो ए, कति नाफामा तपाईँ खुसी हुने त होइन? तपाईँ खुसी हुनुहुन्छ भने अरू साथीहरूले पनि कमाउनु पऱ्यो नि त होइन? आफूले मात्रै कमाउँ अथवा मैले बेचेपछि बढ्नु नै भएन, मैले किनेपछि घट्नु नै भएन भन्ने चाहिँ मान्यता हटाउनु पर्ने हुन्छ। जुन दिन तपाईँ सेयर बजारमा तपाईँले बेचेपछि पनि त्यो सेयरको मूल्य बढ्यो भने तपाईँलाई त्यसले कुनै प्रभाव चुकचुक हुँदैन, अनि जुन दिन तपाईँले किनेपछि पनि तपाईँलाई पछुतो भन्दा पनि तपाईँ स्ट्राटेजी बनाउनतर्फ लाग्नुहुन्छ, त्यो दिन तपाईँ बजारको लागि तयार हुनुभयो भनेर बुझ्नुहोला है। मेरो विचारमा I mean कि मैले भन्न खोजेको कुरा के भने तपाईँले किनेपछि घट्यो भने पनि तपाईँ स्ट्राटेजी बनाउनतर्फ लाग्ने हो। तपाईँले बेचेपछि त्यो स्टक बढ्यो भने पनि नो प्रब्लम, तपाईँ नयाँ स्टक खोज्ने र नयाँमा ट्रेड सुरु गर्ने हो हैन, न कि मैले बेचेको बढ्यो भन्ने चुकचुकाउने, ओहो बर्बाद भयो भन्ने पछुताउने। यो चाहिँ यो एकदमै बचपना हो। यसले चाहिँ तपाईँलाई बजारमा सफलता हुनबाट प्राप्त गर्नबाट रोकिरहेको हुन्छ। र अर्को विकनेस हामीले के देखिरहेका हुन्छौँ भने अरूले भनेको कुरामा हामी बढी ट्रस्ट गर्ने, थोरै आफूले पनि विश्लेषण गर्ने अथवा आफ्नो एनालाइसिसमा भन्दा पनि अरूको कुरामा विश्वास गर्ने। त्यसले चाहिँ के गर्छ भने यो हाम्रो इक्जाम हलमा बसेपछि हामीले बाइचान्स चिट पायौँ भने चाहिँ सकेसम्म कतिपयको आदत के हुन्छ, चिट हेर्ने बानी हुन्छ। जबकि आफूसँग पनि केही न केही त्यो टपिकमा नलेज छ, मैले भन्दा चिटमा हेरेर लेखेँ भने राम्रो लेखिन्छ भन्ने भ्रममा हामी हुन्छौँ है, जबकि पेपरमै के लेखिरहेको हुन्छ, क्रिएटिभ उत्तरलाई चाहिँ बढी ग्राह्यता दिइन्छ भनेको हुन्छ। सो त्यस्तै खालको आफूसँग केही नलेज छ, आफ्नो मनले यो बेटर छ भन्ने लागिरहेको हुन्छ, तर कसैले भनेको आधारमा ओहो फलानुमा खेलाडी छन् रे, यो फलानुले चाहिँ यो कम्पनी उठाउँदैछ रे भन्नेको पछि लागेर हामी धेरैचोटि डुबेका मान्छेहरू देखेका छौँ। त्यो पनि गर्न सकियो, तर त्यसो गरिरहँदाखेरि त्यसको पनि प्लान गराउनु पर्यो नि। यो भयो भने चाहिँ म यो गर्छु, योभन्दा तल लाग्यो भने चाहिँ मैले बेच्छु भनेर प्लान गराउनु पर्यो होइन। हामी प्लान गराउँदैनौँ अनि घट्यो भने चाहिँ त्यसले भनेको त्यसले मलाई डुबायो भनेर गाली गरेर बस्न थाल्छौँ। त्यो चाहिँ त्यस्तो खालको आदतले हामीलाई नै नोक्सान पुर्याउँछ भन्ने लाग्छ। आरएलएफएल डोल्टी बाई सेल भन्नुहुन्छ। आरएलएफएल सेलिङ आएको छ हिजोको दिनमा। आरएलएफएलमा अलिकति सेलिङ आयो, बियरिस टाइपको क्यान्डल बन्यो, करेक्सन पहिलो सपोर्ट चाहिँ नजिक नै छ यसको है, 693 भन्दा माथि सस्टेन हुन्जेलसम्म त्यति आत्तिनु त पर्दैन र एउटा ट्रेन्ड लाइन पनि बनेको छ, त्यसलाई रेस्पेक्ट गरुन्जेल। अब आजको दिनमा 600 भनौँ ल 90 मान्नुहोस् न, 690 भन्दा तल क्लोजिङ हुन दिन थाल्यो भने चाहिँ तपाईँ एकचोटि बेचेर करेक्सन कुर्न सक्नुहुन्छ। त्यो 660 50 कतिसम्म हुन्छ, त्योभन्दा बढी नहोला अहिलेलाई। सुनर अर लेटर 838 चाहिँ यसले टच गर्छ, बट टाइम will take भन्ने टाइपको छ यो है। त्यसपछि अर्को सोध्नु भएको छ डोल्टीको कुरा छ। डोल्टी पनि एकदमै बजारमा चलिरहने स्टक हो है। डोल्टी पनि बजारमा चलिरहने स्टक अहिले चाहिँ 606मा छ। अब चाहिँ तपाईँ केही समय वेट गर्नुहोस्, डोल्टी एकचोटि 574सम्म आउन सक्छ है। सप्लाई चाहिँ कम भएको मध्ये वर्ष 10 लाखतिर हजार छ। एउटा डोल्टी, अर्को सिएचएल होइन, मैले तपाईँलाई सरी एमसिएचएल हो क्या अरे, मेन्सियम, यो पनि 642 र अर्को बिडिसी। मैले सँगै राखेर जहिले पनि कम्पेयर गरेर तपाईँलाई के भन्थेँ भने जुन सस्तो छ त्यहीँ किन्नुहोस् भनेको थिएँ। यदि त्यो स्ट्राटेजी फलो गरेर तपाईँले जस्तो डोल्टी बेचेर बिडिसी किनेको भए 500 550मा मजाले पाइएको थियो। आज यो एकदम राम्रो बढिरहेको छ, सर्किट खान पाउनुहुन्थ्यो है, लगभग सर्किट लागेको छ हिजोको दिनमा। यसले 600को यात्रा तय गर्दैछ बिडिसीले। त्यसै गरी बिएचडिसी भन्नुहुन्छ, हिजो अलिकति करेक्सन छ, आत्तिहाल्नु पर्दैन होइन, हामीले वाच लिस्टमा राखेका थियौँ बिएचडिसीलाई। बिन्दावासिनी रेसिस्टेन्स एरियामा छ, तोड्यो भने 800, करेक्सन आयो भने चाहिँ आज पनि बढ्न सकेन, करेक्सन हुन थाल्यो भने चाहिँ तपाईँले प्रफिट बुक गर्दा पनि भयो र यसको सपोर्ट चाहिँ 650 हुन्छ, 650मा फेरि रिएटको लागि बस्दा पनि भयो है। फन्डामेन्टल स्ट्रङ छ यो कम्पनी है, राम्रो फन्डामेन्टल भएको मध्येको हाइड्रो पावर हो। बोनस सेयर पनि अहिले 8% दिएकै हो। नमस्ते सर, एफएमटिबिएल 829को बाई छ, डिभिडेन्ड डाइजेस्ट होला त भन्नुहुन्छ। होला सर, केही समयमा यसको डिभिडेन्ड डाइजेस्ट होला। एमपिएफएल र एसएडिबिएल टार्गेट भन्नुहुन्छ। एमपिएफएलको कुरा गर्दाखेरि कति मिनटको भिडियो भइसक्यो, 33। अब हामी 10 मिनट बस्छौँ, सबैलाई समेट्न चाहिँ गाह्रो हुने भयो आज पनि। एमपिएफएलको सन्दर्भमा 807मा चलिरहेको छ, यसले यही लेभललाई सस्टेन हुनुपर्छ है। 787, 790 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने यसको करेक्सन हुन्छ लगभग मिडल ब्यान्डसम्म, त्यो भनेको 760सम्म हुनसक्छ है। आज इन्टरडेमा एकपटक प्रफिट बुक गरे पनि भयो, पार्सियल्ली 842 टच गर्छ भने पार्सियल्ली बुक गर्ने, अनि फेरि तलतिर आउँछ भने 760 70 कता पाउँछ त्यतातिर रिबाई गर्ने प्लान गरेर बस्दा पनि भयो होइन। त्यो खालको सिनारियो छ। यदि यो कम्पनीले 766 भन्दा पनि तलतिर क्लोजिङ दिन्छ भने यसमा करेक्सन जान पनि सक्छ अलिक ठुलै है। त्यस कारणले सबै एङ्गलबाट तयार भएर बस्नुहोस्। रेसिस्टेन्सको नजिक पुग्दाखेरि फाइनेन्समा थोरै करेक्सन चल्ने सम्भावना भएकोले पार्सियली बेचेर तल्लो जोनमा कुर्दा राम्रो होला अथवा ब्रेकआउट कुर्दा राम्रो होला भन्ने सुझाव मेरो रह्यो। एसएडिबिएल ठिकै छ, बुलिस नै छ होइन। एसएडिबिएल बुलिस नै छ, तर हिजो चाहिँ कुरो बिग्रिएछ र रिजेक्सन भएको छ हायर प्राइस है। रेसिस्टेन्स एरिया नियरबाट रिजेक्सन भयो 771, 771 72बाट रिजेक्सन भयो भनेपछि तपाईँले यसले रिटेस्ट गर्न 700 400 700 भनेछु, 471बाट रिजेक्सन भयो। अब तपाईँले यो कम्पनीले 440सम्मको करेक्सन दिन सक्छ है। त्योभन्दा पनि तलतिर लाग्न थाल्यो भने एकचोटि प्रफिट बुक गर्दा पनि भयो, वा आजको दिनमा पनि इन्ट्राडे हाईमा 470को नियरमा एकचोटि प्रफिट बुक गरे पनि भयो। त्यसपछि कि भने 470लाई ब्रेकआउट दिएपछि जाने, कि भने करेक्सन भएर 450भन्दा तल आएपछि रिइन्ट्री गर्ने प्लान गराएर बस्न सकिन्छ। केकेएचसी 1:1 को राइट सेयर आउँदैछ भन्ने कुरा पनि छ। फन्डामेन्टल एकदम राम्रो छैन फन्डामेन्टल, तर 320को टार्गेट यसले सुनर अर लेटर एचिभ गर्ने देखिएको छ। तपाईँले यो लेभलमा अलर्ट हुनुहोला, अहिले होल्ड गर्नुहोस्। त्यसै गरी एलबिबिएलको कुरा छ। एलबिबिएल चाहिँ हायर प्राइस रिजेक्सन भएको छ हिजोको दिनमा। आज यदि यसले 510भन्दा तलतिरको क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ एकपटक प्रफिट बुक गर्दा हुन्छ। 536मा आज पुग्छ भने पार्सेली बुक गर्ने कि भन्ने सन्दर्भमा सोच्नु भए राम्रो होला है। एमडिबी र एनआरएमको सेलिङ टार्गेट भन्नुभएको छ। एमडिबीको कुरा गरिहालेँ, एनआरएमको पनि मैले अपडेट चाहिँ गराएको छु जहाँसम्म। 500 अघि नै भनिसकेँ, 580को target with stop loss we can go here. नमस्ते सर, एएलआइसिएल कहिलेसम्म किनेकोले राइट सेयर पाउँछ? बुक क्लोज भएकै छैन सर अझैसम्म। तपाईँको यसको आउने कुरा हो नि, बुक क्लोज डेट भएको छैन, फिक्स भएको छैन होइन, प्रस्तावको कुरा हो, स्वीकृति पाउन बाँकी छ। तपाईँ 879तिर बाई गर्ने प्लानिङ गर्न सक्नुहुन्छ। यसको रिपोर्टमा चाहिँ इपिएस माइनसमा देखियो है, माइनस 33मा आएको छ। वितरण योग्य मुनाफा खस्कियो र 147को नेटवर्थ निकै नराम्रो रिपोर्ट आएको कारणले त्यसको प्रभाव देखिएको छ। हो, मैले त आशा लघुवित्त हेरेको छु, सरी। सरले एएलआइसिएल भन्नुभएको थियो, एएलआइसिएल सरी है, आज मिस्टेक भएको छ दुई तिनचोटि। आशा एसियन लाइफ इन्सुरेन्सको कुरा गर्नुभएको छ, 759मा छ, 9को इपिएस, यो फोर्थ क्वार्टरको रहेछ। रिपोर्ट यसको त ठिकै छ होला होइन। 700तिर मैले एकचोटि बाई गर्न मिल्छ भनेको थिएँ, राम्रै बढोत्तरी भयो होइन। फेरि पनि तपाईँले 750को लेभललाई बाई जोन मान्न सक्नुहुन्छ। 737भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस गर्ने हिसाबले है त। बिडिसी 490को बाई सर कहिलेसम्म होल्ड गर्ने? मैले बिडिसीको कुरा भने बिडिसी, बिएसपिएल र एमइएसएलको एउटै कन्क्लुजन हो, सबैले नयाँ हाई बनाएका छन्। जबसम्म रेड क्यान्डल बन्दैन वेट एन्ड सीमा बस्दा राम्रो, होल्ड गर्दा राम्रो। एनएलआइसिएलको 632को बाई छ, एनालाइसिस गरिदिनु सर। स्ट्यान्डर्ड चार्टरको कहिलेसम्म बाई गर्न भनेर डिभिडेन्ड पनि हो सर भन्नुभएको छ। एनएलआइसिएलको 600, स्ट्यान्डर्ड चार्टरको त बुक क्लोज मिति तय भएर भएको छैन होला, हेरौँ त बुक क्लोज मिति। एससिबीको बुक क्लोज डेट भन्नुभयो होइन, देखाएको छैन यसको बुक क्लोज मिति, अझै पनि फिक्स भएको छैन होला जहाँसम्म है। यता मङ्सिरमा पनि ब्याङ्कहरूले ब्याज दर भने घटाएका छन्। अधिकांश वाणिज्य ब्याङ्कहरूको मङ्सिर महिनाको लागि मुद्दती निक्षेपको ब्याज दर घटेको छ। केही ब्याङ्कहरूले अघिल्लो महिनाको ब्याज दरलाई निरन्तरता दिएका छन्। औसतमा व्यक्तिगततर्फ मुद्दती निक्षेपको ब्याज दर अब मङ्सिर महिनाका लागि 5.97% कायम भएको छ। कार्तिकका लागि औसत ब्याज दर 6.18% कायम भएको थियो। औसतमा हेर्दा एक महिनामा 20 ब्याङ्कहरूको औसत ब्याज दर 0.22% बिन्दुले घटेको छ। यो पनि शेयर बजारको लागि ब्याज दर घट्नु शेयर बजारको लागि जहिले पनि सकारात्मक हुन्छ है। यो पनि बुल बजारको लागि एउटा महत्त्वपूर्ण मसला हो।
एनएलआइसिएलको 632को बाई छ भन्नुहुन्छ। एनएलआइसिएलको अहिले 629मै छ। नेसनल लाइफ इन्सुरेन्स अहिले होल्ड गर्नुहोस् है, होल्ड गर्दा राम्रो हुन्छ जबसम्म बोलिङ्गरको मिडल ब्यान्डलाई रेस्पेक्ट गर्छ। 623सम्ममा चाहिँ 23भन्दा माथि रहन्जेल चाहिँ होल्ड गर्दा राम्रो होला। एमएचएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। 1:1को राइट सेयर पनि आउँदैछ होइन, यो कम्पनी किनिराख्दा राम्रै होला जस्तो लाग्यो है मलाई चाहिँ। यसको युनाइटेड मोडीको चाहिँ 1:1 राइट सेयर आउने हो। कित्ता एकदम धेरै पनि छैन, केही किनेर केही समय होल्ड गर्नुभयो भने, अलिक पोजिसनल भएर बस्नुभयो भने केही समयमा चाहिँ तपाईँले 400 450 यतिको टार्गेट हिट गर्न सक्नुहुन्छ। बाई जोनमै देख्छु म त एमएचएललाई। SHL buy and sell zone भन्नुहुन्छ। एसएचएल सेलको कुरा गर्दाखेरि तपाईँ जान सक्नुहुन्छ बाईको लागि। स्टप लस चाहिँ यसमा तपाईँले 253भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्न बिर्सनु भएन है। एमएलबिएल 1600 र एमएलबिएसएल 2100को बाई छ। लङ टर्म सेल टार्गेट भन्नुहुन्छ। एमएलबिएसएल त लङ टर्ममा एकदम राम्रै हुन्छ भन्ने लाग्छ मलाई होइन। एमएलबिएसएल होल्ड नै गर्दा हुन्छ लङ टर्मको लागि। रेसिस्टेन्स चाहिँ फेस गरेको छ, फर्स्ट रेसिस्टेन्स फेस छ, ब्रेकआउट दिन्छ कि आज रिजेक्सन हुन्छ हेर्नु होला। त्यसपछि एमएलबिबिएलको कुरा गरौँ। एमएलबिबिएल चाहिँ 1769 भनेपछि हजुरले टार्गेट अबको बढोत्तरीमा टार्गेट यसको 1943 हुन्छ। अहिले सेल सिग्नल छ, करेक्सन यसको लगभग लगभग 1624सम्म झर्न सक्छ यो है। त्यति लेभलमा हेर्नुहोस्, फ्लक्चुएसन एकदमै छ। 1728देखि हिजोको दिनमा पनि लगभग 1874सम्म पुगेको रहेछ। टेक्निकली सेल सिग्नल डिस्ट्रिब्युसन चलेको बेलामा थापिनु भएन, यसमा फेरि रिभर्सलको सङ्केत देखिएपछि जानुभयो हुन्छ। लङ टर्म टार्गेट चाहिँ तपाईँले यसमा 2400-2500को चाहिँ राख्न मिल्छ है, लङ टर्ममा टार्गेट त्यही नै हो। जिबिएलपिएसएल र सिएलआई भन्नुभएको छ। जिबिएलपिएस ग्रामीण विकास मैले वाच लिस्टमा राखेको थिएँ केही दिन अगाडि होइन, बुलिस छ विथ भोल्युम इन्क्रिज छ, होल्ड गर्नुहोस्। 939 फर्स्ट टार्गेट, त्यसपछि 1000 जतिको टार्गेट। बोनस घोषणा गर्यो भने यसले 1000 एचिभ गर्छ भनेको छु, घोषणा गरेन भने पनि 939तिर चाहिँ यो लागिरहेको छ, त्यहाँसम्म चाहिँ लगभग पुग्ने देखियो। सिएलआईको कुरा छ, सिएलआईको कुरा गर्दा सिएलआई बुलिस छ, रेसिस्टेन्स एरियामा आइपुगेको छ, हेरौँ ब्रेकआउट दिन्छ कि दिँदैन होइन। 700लाई ब्रेकआउट गर्न तेस्रो पटक आइपुगेको छ, एकपटक यहाँ, फेरि दोस्रो पटक र तेस्रो पटक 700 ब्रेकआउटको तयारीमा छ। ब्रेकआउट दियो भने यसले नयाँ हाई बनाउँछ, एकदम बुलिस छ, राम्रो बढिरहेको छ। आजको दिन चाहिँ कमसेकम होल्ड गर्ने कि भन्ने सुझाव पेस गर्न चाहेँ। प्रोफाइल 742को छ, बाई छ सर, बढेको के भन्नुपर्छ प्रोफाइल होइन, माइनर करेक्सनको सम्भावना हो प्रोफाइलमा। लगभग तपाईँले यसमा 689-90 जतिको करेक्सन आउँछ कि जस्तो देखिएको छ है प्रोफाइलमा। त्यसपछि फेरि बढोत्तरी होला। अहिले बाईको लागि हो भने वेट गरौँ आजको दिन चाहिँ कमसेकम, अनि यसले 680तिरसम्म चाहिँ करेक्सन दियो भने सिचुएसन हेरेर ट्रेडको लागि विथ स्टप लस हामी जान मिल्छ। सिवाइसिएलको एनालाइसिस 1808को एभरेज प्राइस छ भन्नुहुन्छ, माथि पर्नुभएछ होइन। सिवाइसिएल रिपोर्ट चाहिँ खासै राम्रो आएन यसको पनि, हाई प्राइस रिजेक्सन भएको छ, मतलब रेसिस्टेन्स एरियामा रिजेक्सन छ। आजको दिनमा यदि 1821भन्दा तल लाग्यो भने त स्टप लस हिट हुन्छ, यदि माथि नै सस्टेन भयो भने चाहिँ हुँदासम्म चाहिँ होल्ड गर्दा हुन्छ है। रिपोर्ट यसको पनि राम्रो आएन, माइनसमा छ इपिएस।
सर मलाई समताको एफपिओ पर्यो, सेल गर्दा होला कि होल्ड गर्दा भनिदिनुहोस् न भन्नुहुन्छ। आइपिओ हो भने राख्दा पनि भयो होइन, बुलसम्म 1500-1600सम्मको अपेक्षा राखेर तपाईँ राख्न सक्नुहुन्छ। नमस्कार हजुर प्रणाम भन्नुहुन्छ। दोर्दी 490को बाई थियो, अब चाहिँ मासतिर उक्लिन लागेको हो कि कतिसम्म सेल गर्दा बेटर होला कि अझै किता जोड्न मिल्छ र भन्नुभएको छ। दोर्दी भन्नुभएन, DORDI दोर्दी ठिकै देखिएको छ। दोर्दी 561को टार्गेट बन्छ यसमा होइन। फर्स्ट क्वार्टर रिपोर्ट देखिएन यसमा। तपाईँ लकिङ पिरियड चाहिँ 2025को 7 महिना 22 तारिकमा छ, यो ख्याल गर्नु होला यो मिति। रिएटको लागि चाहिँ तपाईँले 480 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले रिएट गर्न मिल्छ है। अनि 561को टार्गेट हुन्छ। एमइएचएल हाम्रो वाच लिस्टको स्टक हो होइन, पोजिटिभ छ, विथ भोल्युम इन्क्रिज छ। मैले तलैदेखि एकदम इन्फर्म गरिरहन्थेँ, ब्रेकआउट दिएको छ। आजको दिन पनि होल्ड गर्दा हुन्छ, नयाँ हाई बनाएको छ, अझै राम्रो मुभमेन्टमा आउन सक्छ। सो आशावादी छु यसमा। युएनएचपिएलको कुरा जोड्नु भएको छ। युएनएचपिएलको कुरा गर्दाखेरि यसको टार्गेट लगभग 315 जतिको हुन्छ फर्स्ट। लामो समय भयो रेन्जमा खेलेको होइन, यसमा मोमेन्टम आयो भने एकचोटि राम्रै आउन सक्छ। जति लामो साइडवेज, जति लामो अकुमुलेसन, त्यति ठुलो ब्रेकआउट हुन्छ। सो 350को टार्गेट लिएर बिस्तारै तपाईँले किताहरू जोड्दै जानुभयो हुन्छ। 270को जति जति नजिक आउँछ किताहरू जोड्दै जाँदा राम्रै होला भन्ने लाग्छ है त मलाई। यसमा चाहिँ लगभग आजको लागि तपाईँका जिज्ञासाहरू यति नै गरौँ होला है। केही सेक्टरबाट वाच लिस्टको सन्दर्भमा पनि कुरा गरौँ। ब्याङ्कबाट अन्डर भ्यालुड स्टक देखिरहेको छु मैले। एनएमबी र पिसिबिएल अन्डर भ्यालुड छ, नेपाल ब्याङ्क पनि ओके छ। यो अग्रपङ्क्तिमै देखिएका एलएसएल, एनएमबी, पिसिबिएल र नेपाल ब्याङ्क ओके छ। माछा पुछ्रेमा अलि चलखेल बढी हुन थालेको देखिएको छ, यसो त्यसलाई पनि ट्रेडर साथीहरूले हेर्न सक्नुहुन्छ। एक दिन दुई दिन घट्ने थोरै अनि फेरि बढीले बढ्ने गरेको छ, त्यसको क्यारेक्टर त्यस्तो देखिएको छ। त्यसै गरी विकास ब्याङ्क राम्रो छ, ट्रेडको लागि हामी जान मिल्छ। तपाईँ सस्तोबाट अलिक पोजिसनल हुनुहुन्छ भने एमएनबिबिएल अझै पनि धेरै सस्तो छ है। 418लाई ब्रेकआउट दियो भने तपाईँ लगभग लगभग 500को टार्गेट चाहिँ यसमा पनि पाउनुहुन्छ होइन। अनि जेबिबिएल सस्तोमा ठिकै छ, just to trade with stop loss होइन। तपाईँ लगभग यसमा 370भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले। अनि मैले लो क्यापमा तपाईँलाई भन्ने गर्छु एमडिबी एक नम्बर स्टक मानेको छु अहिले। ब्रेकआउट दियो भने 100 अङ्क चाहिँ इजिली र केही समयमा अझ राम्रो पर्फर्मेन्स हुन्छ भन्ने लागेको छ ट्रेडको लागि। त्यसपछि तपाईँले एलबिबिएल मिड क्यापमा राम्रो छ, त्यसपछि केएसबिबिएल मिड क्यापमा राम्रो छ। अनि हाई क्यापमा चाहिँ तपाईँले एमएलबिएल सस्तो राम्रो मान्छु म चाहिँ है। सकेसम्म इन्टरडे लोमा क्याच गर्दा राम्रै होला भन्ने लागेको छ एमएलबिएल। सिआई। त्यसपछि गएर अर्को हाम्रो विकास ब्याङ्क भयो। फाइनेन्सको कुरा गर्दा अझै पनि आजको दिन वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भन्छु मैले होइन। प्रत्येक दिन किन्नै पर्छ भन्ने छैन, बाईको लागि वेट गर्दा भयो। होटलको कुरा गर्दा सिजिएचमा केही मोमेन्टम फेरि एउटा आउने हो कि जस्तो देखिएको छ। स्टप लस तपाईँले 977 भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस गर्ने हिसाबले 1095देखि 1200 फर्स्ट र सेकेन्ड टार्गेट सेट गरेर जान मिल्छ जस्तो लागेको छ। अनि तपाईँ ट्रेडको लागि त सिटी र केडिएल पनि ठिकै छ, तर रिपोर्ट खस्किएको छ। एक दुई दिन यसमा नयाँ इन्ट्रीको लागि चाहिँ वेट गर्ने, बरु अलिअलि प्रफिट छ भने पार्सियली बुक गरेर एकछिन कन्फर्मेसन कुर्दा राम्रो होला। हाइड्रोमा एक से एक कम्पनीहरू छ, एउटा अलिक सस्तो राम्रोमा युएनएचपिएल मैले देखिरहेको छु। सप्लाई पनि कम भएकोमा मोमेन्टम सिर्जना हुन सकिरहेको छैन, यसलाई हेर्न सकिन्छ। 1:1को राइट सेयर आउँदै गरेको एसएसएचएल पनि ओके छ, बिस्तारै किता जोड्नको लागि। एमएचएनएल पनि 1:1 राइट सेयर आउँदै गरेको सस्तो कम्पनी हो होइन। त्यसपछि तपाईँको नयाँ इन्ट्रीको लागिको कुरा भयो। एमकेएससी पनि रिपोर्ट निकै राम्रो आएको छ होइन, 460मा रेसिस्टेन्स चाहिँ छ। इभन तपाईँले वाचमा राख्नुहोस् न, किप इन वाच होइन, करेक्सन आउँदा बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ। र एउटा यो कम्पनी बाँकी छ, 1:1को राइट सेयर आउँदै गरेको सिएचएल भन्ने कम्पनी छ। तपाईँ हिजो हायर प्राइस रिजेक्सन भयो, तपाईँ रिटेस्टको लागि यो कम्पनी 370को नजिकसम्म एकपटक आउन सक्छ, त्यही लेभलमा चाहिँ क्याच गर्न मिल्ने कम्पनीको रूपमा मैले सिएचएललाई पनि हेरेको छु है हाइड्रो पावरबाट। त्यसपछि अर्को हाम्रो हाइड्रोपछि हामी जान्छौँ इन्भेस्टमेन्टमा। तपाईँ इन्भेस्टमेन्टलाई सिआइटीलाई अहिले रोज्न सक्ने लेभलमा देखेको छु। त्यसै गरी लाइफ इन्सुरेन्सबाट बुलिस देखेका सिएलआई आरएनएलआईहरू छँदैछ, एएलआई सिएलआई अग्रपङ्क्तिमै रहेका जुन छन् तिनीहरू अलिक बुलिस देखिएका छन्, पोजिसनल भएर पनि लिन सकिन्छ। पोजिसनल साथीहरूले आइएमए लाइफ अलि बढ्न बाँकी रहेको कम्पनीको रूपमा बुझेको छु, 500को नजिक किता जोड्न मिल्छ। आरएनएलआई 537मा छ, अहिले एकचोटि रिटेस्ट गर्न 520-24सम्म आयो भने हेर्न मिल्यो होइन, वाच लिस्टमा राख्न सक्नुहुन्छ। सिएलआई चाहिँ रेसिस्टेन्स तोड्यो भने जानु होला, नत्र यसो वेट गर्दा राम्रो हुन्छ। लाइफको कुरा भयो। म्यानुफ्याक्चरमा अब रिपोर्टको असर छ, एचडिएलतिर हेर्ने कि अब केही समयलाई होइन, एचडिएलमा मोमेन्टम त अझै छैन, तर पनि तपाईँले यो कम्पनी 1300तिर आउँछ भने किता जोडिराख्नको लागि वाचमा राख्न सकियो। त्यसपछि इन्भेस्टमेन्ट पछि हजुरको लाइफ भयो, म्यानुफ्याक्चर भयो। माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रो बुलिस छ, हामी जान सक्छौँ, एकपछि अर्को गर्दै कम्पनीहरू रोजेर हामी जान सक्छौँ। एसकेबिबिएल र सिबिबिएल बढ्न बाँकी छ अहिले पछिल्लो समय, एउटा यो अनि सिबिबिएल है राम्रो फन्डामेन्टल भएकोमा सप्लाई चाहिँ बेसी छ, तीव्र बढोत्तरीको अपेक्षा नराख्नुहोस्, बिस्तारै बढ्ने कम्पनीको रूपमा लिन सकिन्छ। जिबिएल बिएसएल भनेको थिएँ, त्यो बढिसकेको छ। एनआइसिएल बिएसएल सस्तोमा यो पनि ट्रेडको लागि ठिकै होला है, लगभग 100 पोइन्ट बढोत्तरीको अपेक्षा सहित यो कम्पनी पनि not bad. त्यसै गरी हजुरको सेक्टर वाइज जाँदाखेरि नन लाइफको कुरा गरिरहँदाखेरि नन लाइफमा एउटा अब एचइआई ठिकै होला जस्तो लागेको छ है मलाई चाहिँ, यो लेभलमा एचइआई हेर्न सकियो। करेक्सन पनि गएको छ, सपोर्ट नजिक आउँदैछ, रिपोर्ट पनि त्यस्तो नराम्रो छैन भने चाहिँ तपाईँले बोलिङ्गरको मिडल 670तिर किताहरू जोड्दै जान मिल्यो। त्यसपछि प्रोफेल र युएनएचपिएलको कुरा छ, ए सरी, यसमा चाहिँ माइक्रो नन लाइफ भयो। अदर्सको लागि तपाईँ इन्भेस्टमेन्टलाई एचआरएल र हेर्न सक्नुहुन्छ, एनटिसी पनि ठिकै हो, तर एचआरएल अलिकति सेन्टिमेन्टको आधारमा राम्रो छ, सेन्टिमेन्ट पोजिटिभ क्रिएसन भइरहेछ यसमा होइन। ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दासम्म हो। 850को स्टप लस राखेर हामी यसमा अहिले पनि जान मिल्छ है। त्यो सेक्टरबाट अलिक positional mid term long term भनेर बुझ्नु होला। ट्रेडको लागि त तपाईँ एनआरएम एनडब्लुसिएल बढ्न बाँकी रहेका ट्रेडिङ बढिसकेको रहेछ, जान मिल्छ तपाईँले स्टप लस 1087मा राखेर। र अन्तिममा एसटिसी र बिबिसीबाट वाच लिस्टमा मैले दुइटै राख्दा पनि हुन्छ भन्छु होइन, तर एकजनाले दुइटा होइन कि सबैको लागि अहिले दुइटै बाइजोनमा छ भनेर एसटिसी बेटर होला कि दुइटा मध्ये भन्ने लाग्छ। स्टप लस चाहिँ राख्नै पर्ने हुन्छ। यदि यो कम्पनीले 5597 भन्दा तल विथ भोल्युम क्लोज दिन्छ भने ठुलो फल हुनसक्छ, त्यहाँनिर स्टप लस गर्नुपर्छ। र यदि 6175 माथि विथ भोल्युम क्लोज हुन्छ भने ठुलो बढोत्तरी हुनसक्छ है त। हस् त, यतिसँग भनेसँगै यति वाच लिस्टसँगै आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।